नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओझेलका खबरको आज हामी 329औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ ओझेलका खबरको प्रभाव। यसअघि उठाइएका विषयका पीडितहरूले न्याय पाए र आजको विषय वैदेशिक रोजगारको असर, गाउँ रित्तिँदै र विदेशको जेलमा एक नेपाली कारावास सजाय भोग्दै अनि परिवारजन उद्धारका लागि हार गुहार गर्दै। ओझेलका खबरको प्रभाव सम्बन्धी फलोअप न्युज। केही हप्ता अघि हामीले गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँ, वडा नम्बर 2 पिपलधाराको बीचमा पर्ने ओखलढुङ्गा गाउँकी एउटी एकल महिलाको बनाउन लागि घर सार्वजनिक स्थलमा बनाइएको भन्दै अर्घाँचीका केही समूहले 50,000 रुपियाँ मागेको र ती महिलाले नदिएको रिस साधेर गुल्मी र अर्घाँचीका वन कार्यालय मिलेर प्रहरी र वन रक्षकलाई तैनात गरी ती महिलाको बन्दै गरेको त्यो घर भत्काइदिएका थिए। हामीले सरकारी निकायको त्यो बर्बरतालाई स्थलगत रिपोर्ट हाइलाइट्स गरिसकेपछि अहिले ती महिलाले त्यस स्थानमा घर बनाउन पाउने भएकी छन् र त्यस बर्बरतामा सहभागी हुने जिल्ला वन कार्यालय गुल्मीका प्रमुख विशाल घिमिरेको त्यस घटना घटेको 2 हप्ता नपुग्दै सरुवा भएको छ। त्यस्तै गरी हामीले अघिल्लो हप्ता गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 साबिकको बिरबास गाविस भट्टेचौरका बासिन्दाले सदियौंपछि एउटा आफ्नै टोलमा खानेपानी सुविधा पाउन लागेका थिए। उनीहरूले वडा र आफैबाट रकम सङ्कलन गरी सम्पन्न गरेको खानेपानी योजनाको पानी ट्याङ्की र बिछाइएको पाइप सम्पन्न भएको अर्को दिन त्यसै वडा मिसुगा गाउँका सयौं बासिन्दाहरू जुटेर सम्पन्न योजना भत्ताभुङ्ग पारेर भत्काइदिएका थिए। त्यसको पनि हामीले स्थलगत रिपोर्ट प्रसारण गरेका थियौँ। त्यो प्रसारण गरे लगतै जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयको ध्यान गयो र अहिले जिल्ला प्रशासन कार्यालय र सम्बन्धित गुल्मी दरबार गाउँपालिकाको संयोजनमा मिसुगा गाउँका बासिन्दाले त्यो योजना पुनः निर्माण गरिदिने र भट्टीचौरका बासिन्दाले त्यही मूलबाट खानेपानी सुविधा पाउने भएका छन्। यस सम्बन्धमा हामी गुल्मीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार सिडिओ साहब।
नमस्ते।
जुन गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरबास भट्टेचौर र मिसुका गाउँ बीचमा जुन खानेपानीमा विवाद भएको थियो अनि त्यो बनिरहेको संरचना भत्ताभुङ्गा पारेका थिए तल मिसुका गाउँका बासिन्दाले, यसबारे मैले स्थलगत रिपोर्ट पनि गत हप्ता प्रसारण गरेको थिएँ। हजुरले पनि समाधान गर्ने प्रयासमा छु भन्दै हुनुहुन्थ्यो, के भइरहेछ?
त्यसको अहिले चाहिँ समस्या समाधान भइसकेको छ प्रेमजी। म त्यहाँ स्थलगत रूपमै चाहिँ गएको थिएँ जिल्ला प्रशासन कार्यालयको साथीहरूलाई लिएर सामाजिक गाउँपालिकाको प्रमुख, सामाजिक वडाको वडाध्यक्ष र स्थानीय बासिन्दाहरूको बिचमा गएर हामीले स्थलगत रूपमा चाहिँ वस्तुस्थिति चाहिँ मूल्याङ्कन गऱ्यौँ।
हजुर
अनि मैले प्राविधिक मान्छेहरू पनि लिएर गएको थिएँ, विशेष गरेर चाहिँ खानेपानी गर्ने इन्जिनियरलाई लिएर गएको थिएँ। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ त्यो खानेपानीको विशेष गरेर चाहिँ खासमा त्यहाँ विवादको मूल कुरो के थियो भनेर भन्दाखेरि त्यहाँ खानेपानी एउटा जुन मैले टोलको नाम चाहिँ ठ्याक्कै याद थियो, नयाँ बाटोमा त्यो माथिल्लो जुन ठाउँमा चाहिँ खानेपानी लिएर जान खोजिएको थियो त्यो ठाउँमा चाहिँ खानेपानी लिएर जानलाई लग दिँदाखेरि चाहिँ तल्लो जसले खानेपानी खाइराख्नु भएको थियो उहाँहरूले आफ्नो स्रोतमा चाहिँ त्यसको समस्या आउन सक्छ, त्यसले गर्दाखेरि हामी पानी दिन सक्दैनौँ भन्ने किसिमको उहाँहरूको बुझाइ थियो।
हजुर
अनि माथिल्लो गाउँलाई चाहिँ त्यहाँबाट चाहिँ पानी लिएर जानुपर्ने आवश्यकता थियो, किनभने उहाँहरूले त्यहाँबाट बोकेर लिएर गएर पानी खाइराख्नु भएको थियो। हामी त्यो स्रोतको पनि एसेसमेन्ट गऱ्यौँ र दुवै पक्षसँग बसेर छलफल भइसकेपछि जहाँ चाहिँ सानो पानी ट्याङ्की निर्माण गर्ने काम भएको थियो पहिला जुन चाहिँ भत्कियो त्यो त्यही ट्याङ्की त्यही ठाउँमा चाहिँ पानी ट्याङ्की निर्माण गरिदिने र त्यसपछि बाद चाहिँ गएर त्यहाँ दुईवटा धारा राख्ने, एउटा धारा चाहिँ दिउँसोमा चाहिँ खुला राखिदिने त्यहीँ, अनि त्यसपछि बाद चाहिँ बेलुकामा चाहिँ उहाँहरूले चाहिँ त्यो धारा बन्द गरिदिएर चाहिँ पानी त्यहाँ लिएर गएर चाहिँ आफूले खाने भन्ने किसिमको चाहिँ समझदारी भयो।
हजुर,
त्यसमा चाहिँ लाने मान्छे पनि सहमत हुनुभयो, दिने मान्छे पनि सहमत हुनुभयो, भनौँ न दुवै पक्ष सहमत हुनुभयो। त्यसरी हामी समझदारी विकास गऱ्यौँ।
धेरै धेरै धन्यवाद। एकदमै त्यहाँनिर एउटा आवेशपूर्ण ढङ्गले त काम गरिएको थियो, उहाँहरूले गल्ती स्वीकार गर्नुभएछ र भट्टीचौरका बासिन्दाले पानी खान पाउने वातावरण मिलाउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद र बधाई दिन चाहन्छौँ। र अर्को कुरा यसैसँग जोडौँ, हामीले अघिल्लो हप्ता जुन गुल्मीको पिपलधारामा एउटा वन कार्यालयको दुवैतिर वन कार्यालयले घर भत्काएका थिए होइन, सार्वजनिक जमिनमा बनेको भन्दै त्यहाँ पनि कुरो मिलेको पाइयो, किनभने त्यो जमिन चाहिँ अर्घाँचीको पर्दो रहन्छ। 81 आवेशमा आएर अर्घाँचीले त्यस्तो कदम चालेछ, त्यहाँ पनि त्यो घर भत्काएर पीडित भएका बासिन्दाले घरवास पाउने भएछन्। यसमा पनि तपाईँहरू सरकारी संयन्त्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
ठिक छ, वनको विषयमा म धेरै विशेषमा बुझेको छैन, तर चाहिँ कहिलेकाहीँ विकासका योजनाहरूको सन्दर्भमा स्थानीय तहमा विवादहरू देखा पर्न सक्छन्। हामी ती विवादलाई चाहिँ दिगो रूपमा समाधान हुने उपायहरूको खोजीमा जानुपर्छ। त्यो कारणले गर्दाखेरि यो प्रयास गऱ्यौँ र यसको अर्थ यो पनि होइन कि कसैले पनि कानुन हातमा लिएर चाहिँ तोडफोड गर्ने काम चाहिँ गर्न हुँदैन र उहाँहरूले चाहिँ त्यो कुरालाई पनि रियलाइजेसन गरेर चाहिँ हामीले विवाद समाधान गरेका छौँ। तपाईँले चाहिँ जुन कुरालाई टाइममा हाइलाइटेड गरिदिनु भयो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु।
हस् सिडिओ साहब, पहिला छुट्टी है त, धन्यवाद।
हस्, धन्यवाद।
अब हामी म यति बेला गुल्मीको रूपा चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 साबिकको तुराङ वडा नम्बर 2 सुवारा गाउँमा छु र सुवारा लगायत यतातिर के भन्छ
सुवारा, तुथुङ, दमारा, दाङसिङ।
यी विभिन्न गाउँबाट बसाइसराई गर्ने क्रम बढ्दो छ। मैले भर्खरै देखिरहेको छु यहाँ यति गाउँहरूका लागि एउटा भव्य घर हो, यस्ता घरहरूसम्म ताला लगाएर हिँडिरहेका छन् र यहाँ धेरैले वैदेशिक रोजगारका कारण यो गाउँ छोड्ने क्रम बढ्दो छ। यहाँनिर एकजना युवा हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम दुर्गा प्रसाद अर्याल, मेरो घर यहीँ।
अनि बसाइसराई यस्ता यस्ता घरहरू हेर्नुहोस् त, अब यो हालत रहेछ होइन, सबै यो छोडेर हिँड्ने क्रम बढ्दो छ।
एकदम अहिले अब मान्छे गाउँबाट सहर बसाइ सर्ने क्रम बढ्दो छ र त्यो क्रम हाम्रो यो साबिक तुराङ 2 चन्द्रकोट 8 सुवारामा पनि अहिले हाम्रो 8-10 वटा घर खाली भएका छन् र राम्रा बनी बनाउ घर चत्त छडेर कोही बुटोल भाडामा गएर बसेका छन् भने कसैले घर बनाएर पनि बसेका छन्।
जस्तै यो घर चाहिँ कसको हो नि?
यो गुनाखर अर्यालको घर हो। उहाँहरू पनि छोरा बुहारी जापानमा हुनुहुन्छ, आमा चाहिँ बुटोल हुनुहुन्छ।
अनि अरू को कसले छोड्नुभयो वैदेशिक रोजगारका कारण यो गाउँ होइन,
अरू हाम्रो बिन्दु प्रसाद अर्याल, माथि देखिने बिन्दु प्रसाद अर्याल, यता तल देखिने विष्णु प्रसाद अर्याल, त्यस्तै रितबहादुर अर्याल, ठाकुर प्रसाद अर्याल, ज्ञानेश्वर पोखरेल, रवि भण्डारी लगायत 5-7 घर अहिले हाम्रो छोडेर सहरमा बसाइसराई गर्नुभएको छ
यो पारीदेखि नै? यो यस्ता खालका घर बनाउनु त पक्कै पनि 8-10 लाखै 5-7 लाखै लाग्छ होइन?
लाग्छ।
होइन, यस्ता घर
अहिले अब यो घर बनाउन धेरै खर्च आउँछ, भए पनि अब यहाँ खरिद बिक्री पनि नहुने कारणले मान्छे अब अहिले पाउँदैन।
कोही बस्ने मान्छे पाउँदैन।
अहिले अब बस्ने मान्छे पनि पाउँदैन र अहिले गाउँमा खरिद बिक्री भन्ने कुरा केही पनि हुँदैन। जग्गा घर जग्गाको खरिद बिक्री कुनै पनि सबै बन्द भएकोले घर अब जाने मान्छेले छोडेरै जाने हो, अरू विकल्पै छैन।
तपाईँ पनि वैदेशिक रोजगारमा हुनुहुन्थ्यो?
म वैदेशिक रोजगारमा छैन, मैले त्यहीँ मोजामा क्याम्पस पढाउँछु।
ए नमस्कार आमा, गाउँ छोड्ने क्रम बढ्दो छ,
नमस्कार। पर्दछ।
तपाईँका छोराहरू कहाँ हुनुहुन्छ?
हाम्रा छोरा त यहीँ छन्।
यहीँ हुनुहुन्छ, विदेश जानु भएको छैन। छोरा विदेश गयो कि अब कहिले घर छोड्ने भन्ने अवस्था आउन लागिसकेको रहेछ हो?
हाम्रा विदेश गएको छैन,
यही राख्नुहोस् है।
बुटोल छन्।
हजुरको शुभ नाम चाहिँ?
पवित्र अर्याल।
ए यी गाउँहरू रित्तिँदैछन्।
हजुर।
ल ल कमला देऊ तिमी।
नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम कमला भट्टराई।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान यहीँ घरमै हुनुहुन्छ।
विदेश जानुभएको छैन?
नै जान्नुभएको
दाजुभाइ पनि अरू पनि जानुभएको छैन? तर अरू चाहिँ विदेश गयो कि गाउँ छोड्ने क्रम बढ्दछ?
नै जान्नु। एकदमै जारी छ। विदेश गयो भने त, यहाँबाट हिँड्यो भने त बच्चा बच्ची लिएर कोठा खोज्ने चलन एकदमै छ।
तपाईँका छोरा कहाँ हुनुहुन्छ?
ए पढ्न।
ए पढ्न यही हुनुहुन्छ।
मेरो बुढी सामाजिक परिचालक हो, सबै कुरा थाहा सोधे।
यसलाई रोक्न सकिने अवस्था छैन।
यसलाई रोक्नको लागि त खास गरी अब यहाँको समस्या भनेको बाँदरको समस्या पनि छ एउटा, र एउटा बाँदर नियन्त्रण हुनुपर्छ र अलिकता रोजगारीको अवसर गाउँमा हुनुपर्छ। अरू त अब विकासको क्रम त एकदम सुरु भएको छ, सबै विकासका कुराहरू आइरहेका छन्, अब गाउँमै सबै सेवाहरू आइरहेका छन्। अब सरकारले पनि सबै सेवा गाउँमुखी बनाएको छ। यस क्रममा त गाउँ पनि एकदम राम्रो छ। तर अहिले भर्खरै 2-4 वर्षलाई हेर्दा सहर गइरहेका छन् र पछि फेरि कुनै दिन गाउँमा फर्कनेछन् भन्न चाहन्छु म।
अब यी गाउँहरू सुगम बन्दैछन् र मान्छेले यहाँबाट छाड्दैछन्। वास्तवमा यो घर घरमा मोटर बाटो आइरहेको छ, बिजुली बत्ती छ, यस्ता विभिन्न डिजाइनबाट बनाइएका यी घरहरू, धेरै कोठाहरू पनि छन्। यस्ता व्यवस्थित घरहरू मान्छेले च्यात्त छाडेर यसरी लेउ लागिरहेको छ। यो प्रतिनिधिमूलक घर मात्र हो, यहाँ धेरै घरहरूमा यसरी ताला मारिदिए गएको छ। मान्छेले एउटा बास पाएको छैन, तर मान्छेले थोरै सुविधाका लागि यस्ता घर गोठहरू चटक्कै छोडेर हिँड्नु परेको छ। यो मैरी देखिरहेको छु मैले। यहाँ केही वर्ष अघिसम्म हराभरा सागसब्जीहरू हुने गर्दथ्यो। एकदम टिठलाग्दो निराश घरहरू यसरी आफ्ना परिवारजनलाई खोजेको अनुभूत गर्न सकिन्छ। ल हेर्नुहोस्, यस्ता घरगोठहरू, यी ढिकीहरू चटक्क छोडेर मान्छे हिँडेको छ। रित्ता रित्ता घरहरू छन्, यस्ता धाराहरू, यस्तो दुःखद अवस्था छ। यो बाँझो जमिन, यो घरमा बिछाइएको गुन्द्री अझै यहीँ छ। हिजो भलाद्मी आएर बस्ने घर, यस्तो व्यवस्थित घरलाई यस्तो चटक्कै छाडेर हिँडिएको छ। यस्ता घरहरू छन्। हिजो लटरम्म तरकारी फल्ने यो बारी यस्तो अवस्थामा छ। वैदेशिक रोजगारले गाउँ रित्तिँदैछ। ल हेर्नुहोस्, यी सब घरमा ताला मारिएको छ। एउटै सानो एउटा टोलमा मैले भर्खरै देखिसकेँ 4-5वटा घरहरू, यस्ता राम्रा घर प्लास्टर गरिएका, आँगन समेत प्लास्टर गरिएको छ, भित्र पनि प्लास्टर गरिएको छ। यस्ता गोठहरू यसरी बाँझिँदै रित्तिँदै गइरहेका छन्। यो एकदमै दुःखद पक्ष हो, एकदमै दुःखद पक्ष हो। यसप्रति वैदेशिक रोजगारमा जाने हर कोही सजग हुन जरुरी छ। यस्ता घरहरू बनाउन निकै मुस्किल छ अहिलेको पुस्तालाई। कसैको बस्ने एउटा बास नभएर कति दुःख छ भने कसैका यस्ता गाउँघरको हकमा यस्ता पक्की घरहरू यसरी रित्तिँदैछन्, यी जमिनहरू यसरी बाँझिँदैछन्। मानिसहरू यसै गुल्मीमा बगरमा तरकारी खेती गरेका छन् रिडीमा भने यहाँ यस्ता मलिला जमिनहरू बाँझिँदैछन्, यसरी बाँझिएका छन्। हेर्नुहोस्, एकदम दुःख लाग्छ यस्ता घरहरू यसरी ताला मारिएको दृश्यले मन नखाने कुरै भएन। कति दुःख गरेर बुढापाकाहरूले घर बनाए, तर छोराहरू विदेश गए कि यस्ता घर जग्गाहरू छोड्न बाध्य हुनुपर्ने अवस्था छ। हामी थप दृश्यहरू अन्य स्थानमा पनि पुगेर हामी पस्किनेछौँ। नमस्कार, यहाँको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम टिकाराम अर्याल।
यो अर्याल टोल हो क्या हो?
हजुर, यो गैरी पोखरा अर्यालै टोल पर्छ यो।
मैले यहाँ केही घरहरू रित्ता देखेँ, ताला लगाएको देखेँ, पारी देखिरहेको छु र अहिले भर्खर त्यहाँ देखिरहेँ। यो वैदेशिक रोजगारमा हुनुहुन्छ के हो उहाँ?
हजुर हजुर, लगभग त्यही हो।
अहिले कहाँ बसेसरे गर्नुभएको छ?
उहाँ अहिले ड्राइभर टोल।
के नामको हो त्यो घर?
ऊ झबिन्द्र अर्याल मेरै भाइ हो यो। उहाँ भेषराज अर्याल मेरो जुवाई भान्जी जवाई पर्नुहुन्छ।
पहिला पहिला त्यो भेषराजजी चाहिँ समाजसेवी पनि हो क्या पहिला?
एकदम रामनाथ अर्यालजीको घर हो त्यो। उहाँका कान्छा छोरा भेषराज अर्याल, उहाँ आडबाई हुनुहुन्छ। उहाँहरू त लन्डनमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ भाइहरू। उहाँ छोरी पनि 5-6 बहिनी हो उहाँहरू।
छोरी कति नि? 6 बहिनी छोरी, 8 र 5 13 14 सन्तान हुन्।
हजुर हजुर एकदम।
कसको रे? भेषराजजीको?
नै रामनाथजीको सन्तान, भेषराज कान्छा छोरा उहाँका।
ए भेषराजजी कान्छा छोरा।
हजुर,
अहिले उहाँ कहाँ विदेश कहाँ हुनुहुन्छ?
उहाँ विदेश हुनुहुन्न, अहिले ड्राइभर टोलमा हुनुहुन्छ।
पहिला त हुनुहुन्थ्यो।
पहिला पनि हुनुहुन्न, उहाँहरूका दाईहरू हुनुहुन्छ विदेशमा। उहाँ कान्छा छोरा विदेश जानु होइन,
ए घर अहिले अर्कैले राख्न हेर्न दिनुभएको छ क्या?
उहाँ आफ्नो मान्छे पहिलेदेखि बसिरहेको मान्छेलाई घर
खेत के गर्नुभएको छ? खेत बजाउनु भएको छ कि अर्कैले?
खेती भइरहेछ। हजुर, मजुवामा पर्छ खेत उहाँको।
यो भाइ, यो चाहिँ आफ्नो तपाईँको भाइ उहाँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, उहाँ अहिले यो उडिसामा छ भाइ, तर उसको परिवार ड्राइभर टोलमा छन्। उसको छोरा एउटा युकेमा छ।
ए छोरा वैदेशिक रोजगारमा भएपछि गाउँ हेर्न छाडिसके मान्छेहरूले।
हजुर हजुर
त्यो पारी त्यो घर अब हेर्नुहोस्, त्यस्तो राम्रो घर है, त्यत्तिकै अब मान्छेको जमिन छैन, बस्ने बास छैन है, दुःखद कुरा हो है यो।
हजुर, एकदमै सर। हजुर ठिक, हजुर हजुर सर।
हस्, धन्यवाद। यतिन्जेल हामीले साबिकको तुराङ गाविसको व्यापारिक केन्द्र मानिने यस मजुवा बजार माथिको दृश्य देखाइरहेका थियौँ, जहाँ गाउँ रित्तिँदैछ, मान्छे सहरतिर च्यापिँदैछ। यसरी मजुवा बजार हुँदै बुटोल, काठमाडौँ लगायतका विभिन्न सहरमा मानिसहरू बसाइसराई गर्दैछ र गाउँ त्यसरी रित्तिँदैछ। यो ठुलो चिन्ताको विषय हो। कसैले घरबास पाएका छैनन् भने कसैले त्यस्ता घरहरू, त्यस्ता शौचालयहरू, त्यस्ता गोठहरू त्यसरी लेउ लाग्ने बनाएर राखेका छन्। यसप्रति अब समाजका सबै पक्षहरूको चिन्ता प्रकट होस् र यसरी गाउँ रित्ताउने प्रयास नगरियोस्, किनभने यो सुन फल्ने ठाउँमा यसरी बाँझिँदै जाने हो भने भोलिको अवस्था के रहला। यसप्रति विशेष गरी वैदेशिक रोजगारमा जाने जो कोहीको ध्यान आकृष्ट होस् भन्दै म यो स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु। वैदेशिक रोजगारको यो असरसँगै वैदेशिक रोजगारमा जाने नेपालीहरूको प्रतिनिधिमूलक समस्याका रूपमा आज हामी 2 वर्ष अघिदेखि साउदी अरबको जेलमा आजीवन कारावासको सजाय भोगिरहेका एकजना पूर्वी नेपालका युवाको दर्दनाक कथा पस्किँदैछौँ। गीत सङ्गीत र खोज खबरको सङ्गालो जीवनको गोरेटोमा। पराई भूमिको कतिसम्म पापी मन कतै लिन्छ ज्यान त कतै अनेक चक्रव्यूहमा फसाउँछ जीवन। हजुर, पराई भूमिका तिनै पापी मनहरूले डरलाग्दो चक्रव्यूहमा फँसेको एक नेपालीको दर्दनाक कथा लिएर आएका छौँ आज हामी जीवनको गोरेटोमा। आम नेपाली झैँ धन कमाउने र परिवारको आँखामा खुसी ल्याउने अभिलाषा बोकेर विदेश पुगेका थिए इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 4 दानबारीका 31 वर्षीय प्रेम राई पनि। आजभन्दा 5 वर्ष अघि साउदी अरबमा पुगेका प्रेम राई 3 वर्षपछि घर आउँदा घरमा कम्ती खुसी छाएको थिएन। 5 वर्षको छोरीले बाबु चिन्न पाएकी थिइन्। बिस्तारै बिस्तारै तोते बोलीमा झ्याम्मिँदै थिइन्। 4 महिनाको छुट्टीमा घर आएका प्रेम राईले श्रीमती सरिता राईलाई निकै स्थानमा घुमाउनुभयो, औधी प्यार दिनुभयो र फेरि साउदी अरबमा पुग्नु भएको थियो। श्रीमतीले अर्को खुसी सार्दै थिइन्। प्यार फक्रेको कुरा अर्को छुट्टीमा आउँदा कस्तो सन्तान खेलाउन पाइएला भन्ने कौतूहलता सलबलाउँदै र श्रीमती सरिताको विदाईको आँसु पुछ्दै हिँडेका प्रेम राई गएको 2 महिना नपुग्दै त्यो पराई भूमिका पापी मनहरूको चङ्गुलमा फस्न पुग्नुहुन्छ। प्रेम राईको निष्कपट र निर्दोष नेपाली मनमा पराई भूमिको कुन चाहिँ त्यो कालो र पापी मनले उहाँको जिन्दगी नै बर्बाद हुने गरी अत्यन्तै ठुलो आत्मघात गर्न पुग्छन्। तामाङ।
बताइएका तार ट्रकमा लोड गरी लैजाँदै हुनुहुन्थ्यो। उहाँले काम गर्ने ए कम्पनीबाट अर्को बी कम्पनीमा केबल अर्थात् तामाको तार ट्रकमा लोड गरी त्यहाँ लैजाँदै हुनुहुन्थ्यो। त्यहाँ पुग्दा कम्पनी बन्द भएको देखेपछि रियाद फर्किने क्रममा बीच बाटोमा ट्रक पार्किङ गरेर साथीकोमा पस्न जानुहुन्छ। आधा घण्टाको बीचमा फर्केर आउँदा उक्त ट्रक त्यस स्थानमा हुँदैन। कसले चोरेर लग्यो भन्ने थाहा हुँदैन। ट्रकमा रहेका ती सामानहरू भने केही त्यही छाडेको र कम्पनी मालिकलाई बुझाएको बताइन्छ। प्रेम राईले प्रहरी र मालिक दुवैलाई खबर गर्नुहुन्छ, तर ट्रक कतै फेला नपरेपछि कम्पनी मालिकले प्रेम राई विरुद्ध अदालतमा मुद्दा दायर गर्दछन्। त्यहाँको अदालतले राईलाई 50 कोर्रा र 2 महिना जेल सजायको फैसला सुनाउँछ। सो सजाय पूरा गरी बाहिर निस्किनुभएका प्रेम राईलाई तिनै निर्दयी मालिकले उक्त ट्रकमा आफ्ना सरसामानहरू राईको लापरवाहीबाट हराएको भन्दै 3,10,000 साउदी रियल अर्थात् नेपाली 95 लाख रुपियाँको बिगो दाबी सहित अदालतमा फेरि अर्को मुद्दा दायर गर्दछन् र प्रेम राईलाई पुनः जेल हालिन्छ। उक्त रकम नतिरेसम्म राई आजीवन कारावास सजाय भोग्ने गरी अहिलेसम्म जेलमा हुनुहुन्छ। पहिलो वैदेशिक रोजगारको कमाइले ऋण तिरेर अब केही कमाउँछु भन्ने बेलामा राई त्यहाँ गएको 2 महिना नपुग्दै त्यस्तो चक्रव्यूहमा फसेको खबरले परिवारजनमा सन्नाटा छायो। अहिलेसम्म पनि राई परिवारमा रुवाबासी छ। प्रेम बचाउ अभियान यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। धेरैले सहयोगी हातहरू बढाइरहनु भएको छ। हामीले पनि यस ओझेलका खबर मार्फत थुप्रै नेपालीहरूलाई नवजीवन दिने र विपदमा परेकाहरूलाई उद्धार गर्ने कार्यमा क्रियाशील हुँदै आइरहेकोले प्रेम राई बचाउ अभियानका लागि पनि हामीले हाम्रो कर्तव्य ठानेर यो घटना उठान गरेका हौं। 18 महिनाका छोरालाई बाबु प्रेमले देख्न पाउनु भएको छैन। 7 वर्षीय छोरी उनकी आमा प्रेम राईलाई सम्झिँदै बेला बेलामा भक्कानिएको दृश्यले जो कोहीको मुटु भक्कानिन्छ।
श्रीमानले भन्नुहुन्छ म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बसेको भनेर। अझसम्म आउनुभएको छैन, 21 महिना भइसक्यो। त्यही भएर म नानीहरू चेपेर आएको, के नियर पाइन्छ कि भनेर।
काम गरिदिन्छ नेपालीले। पहिला त मिस्त्री काम गर्थ्यो नि मेरो।
कही साध्य छैन। साउदी अरबबाटै 29 जना नेपालीहरू काम नपाई अलपत्र परेर हामीसँग दिनौं जसो भक्कानिँदै फोन गर्नुहुन्छ। ललितपुर कुपुन्डोलमा रहेको एनोभेटिक ओभरसिज मार्फत 17 महिना अघि साउदी अरबमा स्कुलको काममा भन्दै उडेका ती नेपालीहरू साउदीको सदिम अल्कियर भन्ने कम्पनीमा पुगेका थिए। 2 महिनासम्म काम नपाएका उनीहरू आन्दोलन गरेर काम पाउन थालेका थिए, तर 4 महिना भयो उनीहरूले तलब नपाएको। गत 3 हप्तादेखि त काम समेत नपाउँदा उनीहरू बेखर्ची प्रवासी जीवन बिताइरहेका छन्। उनीहरूको समस्या समाधानका लागि हामीले केन्द्र सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टका स्वकीय सचिव रमेश काउछा मार्फत ध्यान आकृष्ट गराएका छौँ। उहाँले श्रम स्वीकृति र सम्झौता पत्रको प्रतिलिपि पीडित नेपालीहरूले तत्काल पठाए समस्या समाधानको पहल गरिने जानकारी दिनुभएको छ। इलामका यी प्रेम राईको उद्धारका लागि पनि सरकारले केही राहत प्रदान गर्न मन्त्री विष्टसहित मन्त्री परिषदको ध्यान जाओस् भन्ने हामी आग्रह गर्दछौँ। प्रेम बचाउ अभियान अन्तर्गत इन्द्रबहादुर राई, अनिता राई, उहाँकी धर्मपत्नी सरिता राईको मूल खातामा हालसम्म 26 लाख सङ्कलन भएको जानकारी उहाँहरूले दिनुभएको छ। त्यस्तै इन्द्रेणी कार्यक्रम मार्फत 25 लाख रुपियाँ र नेकपा एमालेको मजदुर संगठन जी फन्डले 9 लाख सङ्कलन गरेको अनिता राईले जानकारी दिनुभएको छ। कुल 95 लाख रुपियाँ बुझाउनु पर्नेमा 60 लाख रुपियाँ जम्मा भइसकेको छ। अब कम्तीमा 45 लाख रुपियाँ सङ्कलन भए मात्र पराई भूमिको आजीवन कारावासबाट प्रेम राईलाई मुक्त गर्न सकिनेछ। तपाई दयावान नेपालीहरूले कैयौं शैक्षिक, स्वास्थ्य क्षेत्र र विपदमा परेका नेपालीहरूको उद्धारमा लाग्नु भएको छ। प्रेम बचाउ अभियानका अभियन्ता एवं सम्पूर्ण सहयोगदातालाई यस ओझेलका खबर परिवार पनि कृतज्ञता जाहेर गर्दै पुनः एकचोटि प्रेम राईकी पत्नी र आमाको रोदन र चित्कार हेरेर सहयोगी हातहरू मन फुकाएर बढाउँदै जानुहोस् भन्ने आग्रह गर्दै आजलाई प्रेम बचाउ अभियानको यो दर्दनाक कथा यही बिट मार्न चाहन्छु।
श्रीमानले भन्नुहुन्छ म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बसेको भनेर।
आउनुभएको चाहिँ 21 महिना भइसक्यो, त्यही भएर म नानीहरू चेपेर आएको, के नियर पाइन्छ कि भनेर।
काम लिन्छ। पहिला त मिस्त्री काम गर्थेँ नि मेरो।
प्रेम, नाबालक छोराछोरीसँगै मैले बगाएको आँसुले तिमीलाई जेलबाट छुटकारा मिल्ने भए।